Welcome back to the new vlog है साथीहरु। आज फेरि नयाँ ठाउँमा आएको छौँ, नयाँ ठाउँमा नयाँ काम गर्नको लागि। र यो ठाउँलाई चाहिँ राजारानी भन्दो रहेछ। जति पनि यो एरियाहरू देखेको छ नि, यो सबै धरानको एरिया पर्छ। यो चाहिँ धरान 6 पर्छ है, पानबारी एरिया। र धरान बजार भनेको चाहिँ यो पारी, त्यहाँदेखि पारी पारी जति, यो पारी पारी जति सबै धरान बजार हो। सधैँ चाहिँ साथीहरू हामी अहिले पनि पोलमा काम गर्दैछौँ र पोलमा काम गर्दा गर्दै हामी चाहिँ अहिले राजारानी भन्ने ठाउँमा आएको छौँ। यता पारिपट्टि जङ्गल छ पुरै हैन, र यता तलतिर भनेको चाहिँ पुरा बस्ती छ है। भर्खरै हामीले यो घरमा इन्टरनेट जोड्यौँ र अब भने चाहिँ हामी फर्किँदैछौँ। त्यहाँ मैले एउटा दामी ठाउँ देखेको छु, सो देखाउँछु है त। मैले तपाईँहरूलाई दामी ठाउँ देखाउँछु भनेको थिएँ है, झोर्लुङ्गे पुल है साथीहरू। यो चाहिँ दामी छ यो पुल र फर्स्ट टाइम आएको है म चाहिँ यहाँ। मलाई थाहा थिएन यहाँ पुल छ भनेर, झोर्लुङ्गे पुल छ भनेर। काम गर्नु त यो एरिया धेरै चोटि आइयो है, तर यहाँनिर पुल छ भन्ने चाहिँ थाहा थिएन। यो एरियामा आउँदा चाहिँ फर्स्ट टाइम थाहा भयो, सो तपाईँहरूलाई देखाइदिन लागेको है। र साथीहरू आज चाहिँ बिहानैदेखि एकदमै टन्टलापुर खालको होइन, एकदम पोल्ने खालको घाम लागेको छ, निकै गर्मी छ। म पारी चाहिँ नजाने है किनकि घामले पोल्दैछ। सो अब तपाईँहरूलाई दामी ठाउँ पनि देखाइदिइहालेँ। ल त साथीहरू, रमाइला ठाउँहरू भनेको यस्तै नै छ। सो आज हामी यहाँनिर राजारानी भन्ने ठाउँमा आएको थियौँ। सो सानो भिजिट पनि भयो, काम पनि भयो। सो आजलाई चाहिँ यति नै साथीहरू, किप वाचिङ, किप सपोर्टिङ है त। सो आजको लागि चाहिँ सबैलाई bye bye, see you soon है त।